कति करोडको? 1 अर्बको helicopter. Hi everyone, welcome back my new vlog. आज चाहिँ मेरो भ्लगमा सबैजनालाई स्वागत छ अनि आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै ठिकै छु। सो गाइस, आज चाहिँ हामी चाहिँ गोर्खाको लिलीकोट भन्ने ठाउँमा आउँदै आएको छु अनि बाइक चढ्न नसकेर बाटो चाहिँ यस्तो छ नि त पुरै, त्यही भएर हामी चाहिँ ल्याउन नसकेर चाहिँ हामी चाहिँ माथि हिँडेर आइरहेछौँ होइन। अनि जोस यहाँबाट चाहिँ बगैँचा भ्यूहरू देखिन्छ कि गोर्खाबाट। हामी चाहिँ नेपालको सबैभन्दा अग्लो झन्डा भनौँ न जाँदैछौँ। हामीले त्यही हेर्न आएको हामी लमजुङबाट। यो चाहिँ भ्यूहरू सबै यस्तो दामी भ्यू देखिरहेको छ यताबाट चाहिँ। अनि चाहिँ आकाशको आज त वातावरण एकदम राम्रो छ। यता चाहिँ गाउँहरू टन्नक्कै छ। सो गाइज, भन्नुपर्दा चाहिँ बाटो चाहिँ यस्तै छ होइन। अनि ऊ त्यहाँ चाहिँ नेपालको ठुलो झन्डा त्यहाँ छ, हामी चाहिँ त्यहीँ पुग्छौँ होइन। अनि भन्नुपर्दा बाटो चाहिँ एकदम अप्ठ्यारो लाग्यो मलाई चाहिँ माथि आउँदा। अनि बाइक पनि सेकेन्ड ह्यान्डको बाइक, त्यही भएर गाह्रो हो नि त ल्याउन माथि। अनि बाइक तातिएर म चाहिँ आज चाहिँ हिँड्दै आएको छु कि मेरो चाहिँ बाटो पनि यस्तो छ, त्यही भएर पनि हो। कस्तो दामी भ्यू हो क्या यार, आकाश यस्तो कञ्चन। यता माथि चाहिँ पुरै सल्लाह घरी रहेछ। के छ भाइ? तिम्रो पनि एउटा इन्ट्रोडक्सन हानिदिउ नि त यार, हानिदिने हो त?
नमस्कार।
तिमी चाहिँ कहाँ जानु अरे?
म यता गोर्खाको लिग्लीकोट।
कुन ठाउँबाट अरे?
म रुकुमदेखि।
होइन होला?
हो, रुकुमदेखि आयो।
रुकुममै हो। त्यो चाहिँ नेपालको झन्डा सबैभन्दा,
नेपालको सबैभन्दा ठुलो झन्डा यहाँ राखिएको रहेछ। त्यो हेर्नको लागि हेलिकप्टरमा आएको।
कति करोडको? 1 अर्बको हेलिकप्टरमा आएको होइन?
1.5 अर्बको हो। केपी शर्मा ओलीले म आयो।
ए, केपी शर्मा ओली आएर तिमी आएको सँगै हो?
एकदम।
ए
क्या सुने
यो हो कि नेपालको स्वर्ग भनेको ठाउँ होइन? नेपालको स्वर्ग प्रवेशद्वार त्यहाँ के छ?
मोबाइलै बिग्रियो यार।
किन? गाइस, आज चाहिँ हामी चाहिँ गोर्खा आइपुगिसकेका छौँ। अब चाहिँ हामी चाहिँ नेपालको सबैभन्दा अग्लो झन्डा हेर्न जाँदैछौँ है। अनि हामी चाहिँ अब अघि नै मैले भनिसकेँ बाइक चाहिँ आएन, त्यही भएर अब यसरी आइरहेको छौँ हामी चाहिँ पुरै हिँडेर। अरूको चाहिँ बाइक गयो, हामीलाई थाहा थिएन कि बाटो राम्रो थिएन र। अनि फर्स्ट टाइम आउँदैछु नि त लिलीकोट। त्यो चाहिँ नेपालको झन्डा यहाँबाट देखिरहेको छ, राम्रोसँग। यो चाहिँ मकै रहेछ भाइ, हरियो मकै रहेछ त यार। 2.5 करोडको मोबाइलबाट भिडियो बनाउँदैछु आज चाहिँ म चाहिँ। अनि कस्तो दामी यहाँ क्लियर देखाउनु त होइन। ल फाइनल्ली गाइस चाहिँ हामी चाहिँ नेपालको सबैभन्दा अग्लो भन्दा नेपालको सबैभन्दा ठुलो झन्डा आइपुगेको छौँ होइन त भाइ? मात्रै म फर्किदिन्छु अहिले। अब पानी खान पायो हुन्थ्यो है अरूभन्दा नि। तर यस्तोमा घर हुनु भनेको एकदम भाग्यमानी हो है। टक्क डाँडा आउँछु
सबैजना आउँछ होइन,
सबैजना आउँछ पानी खान जानु। ए पानी खाम कि भनेर हो अङ्कल? होइन, धारामा भयो नि हुन्छ हामीलाई त।
गोर्खा जिल्ला नै होला होइन यो?
गोर्खा जिल्लै हो।
हामी चाहिँ धेरै टाढादेखि आएको भए।
कहाँदेखि आउनुभएको?
हामी रुकुम।
रुकुमबाट आउनुभयो।
हजुर।
अङ्कल यता नासपाती पाउँदैन?
नासपाती अलिक तलपट्टि पाउँछ होला। यतापट्टि चाहिँ पाउँदैन।
पानी त यत्रो रहेछ है।
खै त पिउनु पानी।
पिउनु पानी खाने र अङ्कल? पिउनु पानी दिनुहुन्छ त? ए पिउनु पानी खाइदिउँ 10 रोटी मगाउनु हुनुपर्छ।
आहा किरा।
त्यो त नम्बर एक डाँडै त्यही त हो। कालिका थानमा आएको त्यो डाँडै त्यो पारि देखिएको त्यो।
यता भन्नुभयो?
हजुर, त्यो यो सिधै अगाडिको।
ए गोर्खा बजार।
हजुर, बजार देखिएको छैन, बजार अलिक गहिरामा छ। त्यो माथि चाहिँ गोर्खाको डाँडा चाहिँ त्यो
टाढा रहेन रहेछ।
यहाँ टिकट सिकट त के काट्नु पर्दैन होला होइन?
पर्दैन।
अघि हामी यहाँको बाटो
नेपालको प्राइभेट ठाउँमा मात्र, नत्र नेपालको कुनै पनि ठाउँहरूमा नेपालीले टिकट काट्नुपर्ने ठाउँ छैन।
हो।
बुझिराख्नु होला भ्लगर सर।
पानी खाएर आएको छ।
मान्छे फेरि म
यो पानी आयो भने मान्छे जिन्दगीभरि मर्दैन अरे। हो, त्यो केटीहरू रहेछ नि त।
गाइस, मेरो गर्लफ्रेन्ड अघि गइसकेको छ, त्यो कालो लागो हो।
ए भाइ वा ए कालो लाग्यो उसको गर्लफ्रेन्ड यार। के सुन्नु पर्यो मेरो कानले। ए भाइ यार गर्लफ्रेन्ड छ भन्छ, आफू त घर बुढी भयो मान्छे यार, के भन्नु यार। यो नेपालको सबैभन्दा अग्लो र ठुलो झन्डा होइन त भाइ?
एकदम
रियल हो नि यो। त्यो झन्डा त कराउँदो रहेछ त यार। ओ यार के कराएको थियो, झन्डा त खतरा कराउँदो रहेछ त यार। हाई भाइ तिमी कहाँबाट आऊ? मान्छे त एकदम कालो कालो के अरे त्यो जस्तो छौ त यार, मधेसी जस्तो यार तिमी यार।
भयो।
यो चाहिँ नेपालको झन्डा। यता माथि चाहिँ के छ घुमठाउँ? यो चाहिँ लमजुङ। फाइनली गाइज हामी चाहिँ नेपालको के भन्छ पहिलो अग्लो झन्डामा पुगिसकेका छौँ। अझ चाहिँ हामी चाहिँ यहाँ चाहिँ म गोर्खाको राजा भइसकेको छु आज म एक दिनलाई, आज एक दिनलाई चाहिँ सो होइन। ओहो क्या दामी दृश्य हो, बबाल छ हौ यतातिर। अनि यो झन्डा चाहिँ कस्तो, यो झन्डा चाहिँ पुरै के भन्छ कराएर एकदम कस्तो देखिँदो रहेछ, कराएर पुरै यो झन्डा। अनि यो देख्नुभएको चाहिँ हाम्रो यो लमजुङ हो होइन, चाहिँ पुरै लमजुङ। कस्तो राम्रो भ्यू यार आएको। अनि यताको चाहिँ यो गोर्खा हो, यो चाहिँ गोर्खा। आज पानी पर्ला जस्तो छ ठाउँमा चाहिँ। नेपालको अग्लो झन्डा।
गाइज अब चाहिँ हामी चाहिँ तल गाइने बाजीको ठाउँमा चाहिँ गीत सुन्न जानेछौँ है। हामी चाहिँ यो हेलिपोर्टको झन्डा गाडेको अर्को डाँडाभन्दा तल डाँडामा बसिरहेछौँ। अब चाहिँ हामी तल जानेछौँ है।
एउटा मिठो गीत हानिदिउँ ल।
माता बस्यो हजुरकै आशामा आशामा, चरी भए मै पर्थ्यो पासैमा।
ओहे ल हाम्रो आज बाजेले त बबाल गाइदियो यार यहाँ चाहिँ।
हजुरकै आशामा।
यो कहाँ फोटो हो यार?
के हो त?
अनि यो त हो यार। यो होइन, यो त कति खिच्यो होला, त्यो हेर न यार।
सुट गर्दा गर्दै यो भाइको जिन्दगी दिन जाने भयो। जाम यार अब यहाँ, अन्त बोर लाग्यो।
तपाईँबाट त्यो भिडियो बनाऊ एउटा सानो हिँड्नु त, एउटा भिडियो बनाइदिनु, त्यस्तै मेरो हँ?
नाच्नु नि त यार एकचोटि। ल भिडियो बनाइरहेको छु म।
है गीत बजाउनु।
कस्तो गीत बजाउनुहुन्छ? यो भाइ चाहिँ रुकुमदेखि आएको यहाँ नाच्नलाई होइन, यहाँ लिलीकोटमा बसेर नाचिरहेको छ। यहाँ चाहिँ मन्दिरमा बसेर नाचिरहेको छ है।
हेर्नु, राइनोसकोट गएको भए यस्तो हुन्थ्यो।
यो सिन यहाँ पनि बनाउन मिल्छ नि यार। ल हेर न, म बनाइदिन्छु ल। टाउको यता गर न।
उता।
यस्तै सिन बनाइदिन्छु म। खै त्यसले कस्तो बनायो? भाइ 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 छोड छोड भाइ छोड। चाहिँ अब लिलीकोटको झन्डा हेरेर चाहिँ यता माथि मन्दिरमा के मन्दिर रे भाइ? यताको कालिका मन्दिर होइन?
हजुर।
के मन्दिर रे?
खै थाहा भएन।
कालिका मन्दिर हो कि के हो मन्दिर भन्ने ठाउँमा जाँदैछौँ। अनि आजको मेरो त्यो चाहिँ पुरै सालघारी के भन्छ यसलाई, सल्लाहघारी
खै
यस्तो एउटा न्युज छ ठाउँ चाहिँ हेरेर चाहिँ हामी यहाँबाट प्रवेश गर्नुपर्ने थियो। अघि चाहिँ उतैबाट प्रवेश गरिएछ। अहिले पातलो मान्छे नि यस्तो थके लागिरहेको कि मलाई।
त्यो हो कि
अघि चाहिँ हामी चाहिँ त्यहीँ पुगेर आएको थियौँ कि कस्तो। हामी जाँदैछौँ लिगलिगकोटको राजाको दरबारमा। कुन राजा रे?
युवराज।
राजाको नाम त थाहा भएन।
बुवाले यही त भन्नुहुन्थ्यो।
ए दर्बे शाहको दरबार रहेछ। लिगलिगकोटमा पहिलो शाह राजा, उनकै गोर्खा राज्य जितेर उनले पछिका शाह राजाहरूले नेपाल राज्य विस्तार गरेर त्यसै कारणले लिगलिगकोटलाई नेपाल राज्यको उद्गम थलोको रूपमा चिनिन्छ। लिगलिगकोट विकास अभियान। ए यार सानोमा कति पढियो यार, बिर्सिएछ। ए मन्दिर यहाँ रहेछ त। ए मन्दिर यहाँ रहेछ, लिगलिगकोटको मन्दिर त्यस्तो रहेछ। अब यार जुत्ता लगाएर जानु होला। ल मेरो यो भिडियो बनाउनु।
किन जुतैसित गएको त?
के हुन्छ?
जुतैसित किन जानु?
के भने लेख्यो कि?
त्यस्तो त केही लेखेँ।
ए सँग लगाएर ए ना जान निषेध गरिएको छ अरे। ल म चाहिँ जुत्ता खोलेर जान्छु। मेरो भिडियो बनाउनु न यार। घन्टी बजाउँछु म।
नआउनु।
दलसुल घले मगर लिगलिगकोटका मगर राजा जो लिगलिग दौड जितेर राजा बनेका थिए। यो आज नयाँ
पिङ खेल्न जाने हो?
कहाँ पिङ छ र?
त्यो तल
कहाँनिर?
तल पिङ छ त, देख्नु भएन? लिगलिगकोट गुलेली पिङ जाने बाटो, त्यहाँ तल पिङ देख्नु भएन?
ए जाम्ला नि त यार, कुन ठुलो कुरो भयो र। यो हो कि यो हो कि यो यो यता त बाटै बन्द रहेछ। ए मन्दिर रहेछ नि त नि। लिगलिग भूमे थान भन्ने मन्दिर यहाँ रहेछ। दर्शन गरिहालेँ मैले। पछ्यौरी तिम्रो। हामी चाहिँ द्रव्य शाह भेट्न जाँदैछौँ माथि अरे दरबारमा छ अरे होइन। अनि आज चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ भेट्न जाँदैछौँ। दरबार शाहको जाने बाटो चाहिँ यस्तै पुरै छ लिक्लिकोटको। अनि ऐतिहासिक लिकलिक मूलगढ, ल मूलगढ नभन्दै यही रहेछ भाइ। मूल दरबार राजाको दरबार शाहको भनौँ लिक्लिकोटको दरबार हो। यो हो त डाँडा त, अनि मेन डाँडा त यो रहेछ कि। यहाँ चाहिँ लडाइँ गर्दाखेरि यहीँबाट गर्थ्यो होला कि। अनि यो पो हो त अनि। त्यो त राइनोसकोट हो। आज चाहिँ हामी चाहिँ लिलीकोटको सबभन्दा ठुलो दरबारमा आइपुगेका छौँ, सबैभन्दा डाँडामा।